होइन म्याडम?
अनि कि म भैँसी गोठालो भनिदिनु।
फोटो भिडियो बनाउँदा गाउँपालिकाको वेबसाइटमा ओहो, साँच्चै नै
साँच्चै रमाइलो ठाउँ रहेको छ डम्बरखु शिवालय,
सदाबहारी डाँडा पाखा पोखरा है। साँच्चै नै पर्यटकीय दृष्टिले पनि साह्रै साह्रै मनमोहक मानिने ठाउँ।
एकदम रमाइलो छ। हामी डम्बरखु शिवालयको सबैभन्दा अग्लो पहाडमा जाँदैछौँ।
यो त हामीलाई जहाँसम्म लाग्छ जन्ते ढुङ्गाको धेरै नै प्रसिद्ध स्थल हो, जुन चाहिँ बेलटारबाट लगभग गाडीमा चाहिँ 3-3.5 घन्टाको बाटो। भिडियो गर्दै हुनुहुन्छ नि?
गर्दै यो चाहिँ बिचमा भन्नु नहुने, भन्नु सर भाषण अलिअलि।
ए ल ठिक छ। अनि यसलाई चाहिँ
हजुर,
म त गीत गाएँ त।
अर्को साइडबाट यता भोजपुर आमचोक गाउँपालिका हुँदैछ, लगभग 1 घन्टा पनि नलाग्ने बाटो।
भोजपुर आमचोक यता देखिरहेको छ।
नयाँ वर्षका दिन चाहिँ यहाँ भव्य रूपमा चाहिँ पिकनिक हरेक रिसोर्टहरू सञ्चालन हुने गरेका छन्।
हजुर
यसलाई चाहिँ अझ बढावा दिन यसलाई चाहिँ यहाँ रिसोर्ट स्थल नै सिर्जना गर्नुपर्छ। जनप्रतिनिधिहरूको पनि त्यही अनुसारको भूमिका हुने महसुस गरेका छौँ, होइन सन्तोष? हो, बोल न।
100% स्योर छ सर, यो नहुने कुरा छैन।
हो, एकदमै
यहाँ असम्भव केही पनि म पनि देखिनँ।
हो, त्यही त। यसो भन्नु
यो ठाउँले चाहिँ एकदमै स्थानीय सम्भाव्यता बोकेको स्थान हो मेरो बुझाइमा, तर हामी लाग्नुपर्छ होइन।
एकदमै
अब एउटा गीत
एकदमै यो
चाहिँ होस् न त नि।
सर, यहाँ डम्बरखुको बारेमा केही भन्नु चाहनुहुन्छ कि सर?
डमर्खो शिवालय यो पूर्व गाविस, हाल जन्तेढुङ्गा गाउँपालिकाको 4 नम्बर वार्ड।
हजुर
यो पर्यटक दृष्टिकोणले भरिपूर्ण रहेको एउटा पर्यटक स्थलको रूपमा मानिएको छ।
हजुर।
सम्भवतः यो जन्तेढुङ्गा गाउँपालिकाको उच्चतम स्थानमा रहेको, अर्थात् हाइटमा रहेको स्थान रहेको छ।
हजुर,
हामी यो भ्रमण टोली भनौँ, अर्थात् गरिब पहिचान परिचय पत्रको टोलीले हामी यो भ्रमणको रूपमा प्रयोग गर्न गइरहेका छौँ,
पक्कै पनि
हजुर
होइन? र यो ऐतिहासिक रूपमा यो भ्रमणलाई हामी लिने गर्छौँ भोलिका दिनमा।
हजुर।
पक्कै पनि यो हामी चाहिँ एकदमै उकालो डाँडा है, तर कसरी चढिरहेका छौँ लट्ठी नटेकी भन्ने यहाँ महसुस गरिरहेका छौँ। हामी यो भ्रमण टोलीमा कतिजना पो छौँ सन्तोष सर?
लगभग
11 जना।
11जना भनौँ,
सन्तोष सरले आफैलाई
सर पनि केही भनिदिनु सर।
आज हामी यो गरिबी परिवार परिचय पत्र बाँड्ने सिलसिलामा डमर्को शिवालयको यो भञ्ज्याङ खर्क भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ नेपालकै नम्बर 1 रमणीय प्राकृतिक छटा रहेछ।
1895 समथिङ
यसलाई पर्यटन विकासमा
1895 सर, हजुर 1895।
ल्याउन सके राज्यलाई राज्य विकासमा यसले ठुलो सेवा गरेर त्यहाँ टेवा पुर्याउनेछ।
हजुर,
हजुर
त्यही सिलसिलामा पनि हामी यो जन्तेढुङ्गा गाउँपालिकाको यो टोली यो रमणीय ठाउँको निरीक्षण गरिरहेको छ।
मिटरसम्म उचाइको लगभग समुद्र सतहदेखि 1800 उचाइमा रहेको ठाउँ एकदमै
अब हामी छिटै यो एरियामा एक दुईवटा रिसोर्ट बनाएर पर्यटकहरू तान्ने तर्खरमा छौँ।
हजुर,
र यहाँ हरेक नयाँ वर्षमा चाहिँ ठुलो मेला जत्तिकै हुन्छ। यहाँ नेपाल अधिराज्यकै मान्छेहरू चाहिँ यहाँ आएर यहाँको मनोरम दृश्य चाहिँ अवलोकन गर्नुहुन्छ। ल।
धन्यवाद सर।
अध्यक्षजीबाट केही चाहोस्।
प्रमुख प्रशासकीय अधिकृत सरले केही कुरा भन्नुभयो र अध्यक्षज्यूबाट नि केही कुरा सुन्न चाहन्छु, भनिदिनु पर्यो सर।
हाम्रो यस जन्तेढुङ्गा गाउँपालिकाको वार्ड नम्बर 4 डमरू शिवालयको भञ्ज्याङ खर्क अत्यन्तै रमणीय ठाउँ, भविष्यमा पर्यटकीय क्षेत्र हुने सम्भावित ठाउँ, जहाँदेखि हेर्दा हिमाल, तराई, पहाड जताततै छर्लङ्ग देखिने, त्यसै पनि मनमोहक आकर्षित भइरहने। यसै गरी यसलाई पर्यटकीय क्षेत्र बनाएर समृद्ध जन्तेढुङ्गा गाउँपालिका बनाउनमा एउटा टेवा पुर्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र केही ठाउँमा यहाँ डाँडाहरूमा, रमाइलो डाँडाहरूमा एउटा एउटा कटेज बनाएर अझै पर्यटकलाई तान्ने कोसिस गरेका छौँ। जन्तेढुङ्गा गाउँपालिकामा आर्थिक स्रोतको लागि पनि समृद्ध स्रोत बनाउन कोसिस गरेका छौँ। र यहीँदेखि हेर्दा हाम्रा जन्तेढुङ्गा गाउँपालिकाका सबै वडाहरू लगभग लगभग देखिन्छन्। जस्तै यता देब्रे साइड पूर्व बोपुङ 2 नम्बर वडा, यता अगाडि देखिने गाउँ 3 नम्बर वडा काउले, उस्तै पारी 1 नम्बर देवीस्थान पनि देखिन्छ, दिप्लुङ पनि देखिन्छ, 6 नम्बर वडा पनि।
बोपुङ काउले, हजुर
त्यसै गरी चिसापानीको केही भूभाग 5 नम्बर वडा पनि देखिन्छ। सम्भाव्यता पर्यटकीय क्षेत्र मात्रै नभएर repeater tower,
view tower
view tower लगायतको धेरै कुराको सम्भाव्यता भएको ठाउँ हाम्रो यस जन्तेढुङ्गा गाउँपालिकाको 4 नम्बर वडाको भन्ज्याङ खर्क अत्यन्तै रमणीय डाँडामा हामी आज निरीक्षणको रूपमा अथवा
अवलोकन,
अवलोकनको रूपमा चाहिँ हामी यहाँनिर आफू पनि रमाउने र हाम्रा यहाँ टिम पुरै गाउँपालिकाका कर्मचारीका टिम लगायतको टोलीले निरीक्षण गर्दै रमाउँदै हामी पनि आकर्षित हुँदै के भन्छ
यहाँ पक्कै पनि
रमाउँदैछौँ,
बिहानीको घामको किरण,
वडाध्यक्षज्यूले भने चाहिँ यहाँ पर्यटकीय दृष्टिले मात्र होइन, यहाँ चाहिँ आर्थिक दृष्टिले पनि एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ चिया खेती गर्न सकिने यो एकदमै रमणीय स्थल बनेको छ।
सम्भाव्य ठाउँ।
नेपालका थुप्रा ठाउँहरू छन्, अब झापाका चिया बगानहरू भयो, इलामको चिया बगान, तर पक्कै पनि यो खोटाङ जिल्लाको यो ठाउँ चिया बगानका लागि इलामभन्दा कमी छैन भन्ने दृश्य हामी सबैले देख्न पाउँछौँ।
वडा कार्यालय लडिन्छ प्रेमी प्रेमिकाहरूको लागि नजिकै, यसको नजिकैबाट देखिने, नजिकैमा देखिने यस डमरको शिवालय वडा नम्बर 4 वडा कार्यालय।
हस्, धन्यवाद सर। यो निर्माणाधीन भवन छ र यो वडा कार्यालय हो। पारीदेखि नै बोपुङ।
पक्कै पनि यो हाम्रो टोली घुम्दै आउने क्रममा चाहिँ यो डाँडो चढेको पनि पत्तै नपाई हामी त डाँडामा निस्किसकेछौँ।
हजुर,
थकाइ लाग्यो, अब एकछिन हाम्रो टोली बस्छ।
हस्। र हाम्रो हेल्थ असिस्टेन्ट सरले यहाँ केही कुरा भन्दै हुनुहुन्छ।
र यहाँदेखि ठ्याक्कै खोटाङतिर
डम्बरको शिवालय भन्ज्याङ खर्कमा रहेको यस डाँडा समुद्र सतहबाट 1865 समथिङ हाइटमा रहेको जानकारी यहाँको स्थानीय बासिन्दाबाट मिलेको छ। प्राकृतिक रूपले मनोरम यस ठाउँमा हामी आज पहिलो पटक अवलोकन भ्रमणको रूपमा जन्तेढुङ्गा गाउँपालिकाको टिमसहित आएका छौँ। यहाँबाट चाहिँ तराई पहाडदेखि लिएर हिमालको चुचुरो सबै थोक देखिने यस क्षेत्रमा प्रचुर पर्यटकीय सम्भावना क्षेत्र हो।
टक्क बनाउन सकेको
हामी आउँदा आउँदै स्याहाँ स्याहाँ भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो कति हाइटमा छ, सास फेर्न गाह्रो भएको स्थिति छ। साथै अब यसबारेमा